होइन, कांग्रेसलाई पनि समस्या के पर्यो भने उसले संविधान बनाउने कुरामा एक ठाउँ आयो कांग्रेस। कांग्रेस संविधान बनाउने बेला त आइदियो एकछिन, अब तुरुन्त भारतले उसलाई चाहिँ बेकुफ बनाइहाल्यो। किनभने संविधान निर्माण गर्न बित्तिकै अब सरकार प्रमुखको जब कुरा आयो, अब भारतले हस्तक्षेप गरिहाल्यो। अब उसका कारणले उनीहरू चाहिँ सरकारमा सामेल भएनन्। अब यहाँ हामी एक दुईजना दुई चार सिट एक सिट भएकाले त मौका पाउनु त सम्भवै थिएन नि। अब कांग्रेसलाई चाहिँ रुचेन। कांग्रेसलाई के ढुक्क थियो भने अब उताको आशीर्वादले एमाले होइन हामीले जित्छौँ भन्ने थियो। त्यस कारणले अब कांग्रेस झुक्कियो, इन्डियाको सुझावले गर्दा झुक्कियो, सल्लाहले गर्दा झुक्कियो। नत्र त 16 बुँदेको त तपाईँ हामीलाई सबैलाई थाहा छ नि। अब अहिले यो संविधान ल्याउनै नदिनलाई भारतको त्यत्रो हस्तक्षेप जान्दा जान्दै कमसेकम कांग्रेसले अब त्यति बेला खुट्टा टेकेको मान्नुपर्छ। कांग्रेसले खुट्टा नटेकेको भए संविधान आउँथेन होइन। खुट्टा टेक्यो, संविधान जारी गर्यो। संविधान जारी गरेपछि नि यसलाई कार्यान्वयन गर्न खुट्टा टेक्नै पर्छ भन्ने थियो नि। अब यिनी एक ठाउँ भए ठुला दल भने संविधान कार्यान्वयन गर्छन् भन्ने कुरा भारतले बुझ्यो। संविधान जारी गराउने कुरामा उसले रोक्न सकेन, त्यहीँनिर उसको असफलता भयो। त्यसपछि अर्को छड्के के आने भनेर भन्दाखेरि कांग्रेसलाई एमाले माओवादीसित मिल्न दिएन, त्यहाँ फुट्टालिहाल्यो। अनि उनीहरूले फुट्नुपर्छ भनेपछि फुट्ने यिनीहरूको बुद्धि पनि त थाहा भयो हामीलाई होइन। अब अहिले कांग्रेस अब पानीबाट झिकेर बगरमा फाले माछा हात भएको छ, फट्या फट्या फट्या। उसले अब सत्ताको रस आस्वादन गर्दै आएको 46 सालपछि आलो पालो गरेर होइन। अब यदि ती ठुला दलको कुरा मिलेको भए त अब हाम्रो त के गन्ती हुन्थ्यो र होइन। हामी त अहिले त काङ्ग्रेसै हुनुपर्ने हो। त्यसो हुनाले जति नैतिकताको कुरा गरे पनि, जति राष्ट्रियताको कुरा गरे पनि कांग्रेस मूल कुरा अहिले अब सत्ता बाहिर परेको हुनाले बगरबाट पानीबाट बगरमा फाले माछा हात भएको छटपट छटपट छ उसलाई। त्यस कारणले हरेक खालका बखेडा चाहिँ झिकिरहेको छ। त्यस कारणले मैले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर खानेको राजनीति गर्नेको नैतिकताको हिसाब गर्दैन जनताले। सङ्घीयताले देशलाई चाहिँ विखण्डन गर्छ। सङ्घीयताकै आवरणमा आज जातीय द्वन्द्व बढाउने, क्षेत्रीय द्वन्द्व बढाउने, देशलाई चल्नै नदिने खालको यो सङ्घीयताको गलपास हो। नेपाली जनताको घाँटीमा यो गलपास हो। यो चाहिँ यो गलपास हो, फाल्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भन्नु मेरो अनैतिक कुरा भयो, असंवैधानिक कुरा भयो। त्यो त उहाँलाई सोध्नुपर्छ। होइन, मैले भन्ने कुरा होइन, मैले गरेको कुरा प्रधानमन्त्रीले थाहा पाउनु भएको छैन भन्ने कुरा भएन। गणतन्त्र कार्यान्वयन गर्नु पर्दैन, धर्मनिरपेक्षता कार्यान्वयन गर्नु पर्दैन, विभिन्न जात जाति भाषा भाषीको चाहिँ जुन अधिकार चाहिँ नयाँ संविधानमा चाहिँ व्यवस्था त्यसलाई कार्यान्वयन गर्नु पर्दैन। म त्यही सङ्घीयतै कार्यान्वयन गर्नुपर्छ भनेर हो र शपथ खाएको होइन। यो संविधान बन्ने बेला दर्जनौँ संशोधन प्रस्ताव छ मेरो। म लुकेर बसेको हुँ त्यहाँ खुसुक्क र क्याबिनेट। मैले जहिले पनि हा गरेर मात्रै पड्काउँछु बन्दुक, लुकेर मैले बथान बसेर हान्दै हान्दिनँ। मेरो स्वभाव त तपाईँलाई थाहा छ नि। त्यस कारणले मलाई सरकारमा सामेल हुने बेला नि मैले काफी छलफल गरेको छु। सङ्घीयतासित मैले यो पद छाड्दिनँ है भनेर। अब यी कुरा तान्ने यी कुराहरू आएपछि राष्ट्रिय सम्मेलन भयो अस्ति 11 गते दिनभरि रातिसम्म। अब यस्तो नैतिकताको कुरा आयो, अब सरकारबाट बस्ने कि के गर्ने हो भनेर कार्यकर्तालाई सोध्नु पऱ्यो नि। अहिले चारैतिरबाट चाहिँ अब तपाईँलाई नैतिकताको कुरा उठाएर अब कथित सङ्घीयतासित असहमति राखेको आरोप लगाइराखेको बेलामा झन् लुत्रुक्क छोडिदिए त अब सजिलै भयो नि। अहिले छोड्न हुन्न भन्ने कुरा गर्यो, राष्ट्रिय सम्मेलन गर्यो पार्टीले, अनि ल त भनेर अब पार्टीले निर्णय गरेर पठाउने। अब पार्टीको सल्लाह बेगर अब बाहिर अब वनको चरो के भएको के भएको छैन, बाहिर कोही चिच्यायो भनेर सत्ता बाहिर परेकाहरू चिच्यायो भने मेरा रिसाले चिच्याएको होइन उनीहरू, त्यो त उनीहरूको बहाना हो।